नमस्ते सम्पूर्णमा, म सुभाष कार्की, यस सिद्धिचरण बाख्रा पालनको सञ्चालक। मलाई चाहिँ एकजना सरले कमेन्ट गर्नुभएको थियो, उहाँको सोच चाहिँ के रहेछ भने खरी बाख्रा र जमुनापारी बोका चाहिँ क्रस गरेर पाल्ने सोच छ, कस्तो हुन्छ होला भनिदिनु होला भन्नुभएको थियो। र उहाँकै रिक्वेस्टमा चाहिँ म आज भिडियो बनाउने छु, त्यसैले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। अनि तपाईँहरू पनि बाख्रा पालन गर्दै हुनुहुन्छ या बाख्रा पालन गर्ने सोचमा हुनुहुन्छ भने तपाईँहरूको लागि यो भिडियो महत्त्वपूर्ण हुनसक्छ, त्यसैले पनि अन्तिमसम्म हेरेर साथ दिनु होला। अनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ या हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने बाख्रा पालन सम्बन्धी विभिन्न खालका जानकारीमूलक भिडियो लगायत हाम्रा फार्मका गतिविधिहरू हेर्नको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। इक्जाम्पल सहित देखाउनेछु कुन बाख्रामा चाहिँ क्रस गराउँदाखेरि राम्रो हुन्छ भनेर। पहिलीबाट चाहिँ म एउटा माउ छ, खरी माउ छ हामीसँग यहाँनिर। यो चाहिँ खरी माउ हो, नितान्त खरी माउ हो। यसको कलर आए तापनि यो चाहिँ हेर्दाखेरि रातो सेतो भए तापनि यो चाहिँ खरी बाख्रा नै हो। यो चाहिँ यिनको स्थानीय खरी बाख्रा हो। सुरुवाती अवस्थामा चाहिँ हामीले एउटा जमुनापारी बोका ल्याएको थियौँ र यो बाख्रासँग चाहिँ हामीले जमुनापारी बोका क्रस गरेको थियौँ र त्यति बेला हामीले जमुनापारी क्रस गर्दाखेरि चाहिँ आएको उत्पादन चाहिँ यो हो। यही बाख्राको पाठा हो यो। यो चाहिँ जमुनापारी क्रस हो। यो भर्खर अहिलेसम्म 3 बेत ब्याएको छ अहिले। यसको पाठा पनि यहीँ छ, म तपाईँहरूलाई पाठा पनि अहिले अन्तिममा देखाउनेछु। अनि यो चाहिँ हामीसँग जमुनापारी क्रस गराउँदाखेरि चाहिँ खरी बाख्रासँग चाहिँ यस्तो उत्पादन आएको छ यहाँ। अनि यो बाख्रा चाहिँ भर्खर ब्याएर 2-3 महिना भएको छ र फेरि ब्याउने छ पुनः। र त्यसपछि हामीले बोयर बोका ल्याएको थियौँ एउटा, र बोयर बोका ल्याइसकेपछि यही बाख्रासँग क्रस गरेको पाठा हो, बाख्रा हो यो चाहिँ। राम्रोसँग हेर्नु होला, बोयर क्रस गरेको यो चाहिँ अहिले ब्याउने छ, हाल माघमै ब्याउने हो। र माघमै ब्याउँदाखेरि चाहिँ यो बाख्रा चाहिँ दोस्रा बेत हुन्छ। पाठा यसै यही बाख्राको पाठा हो। र त्यसै गरी हामीले अर्को फेरि बोयर बोका नै ल्याएको थियौँ र त्यो बोका ल्याउँदाखेरिको ल्याएर क्रस यही बाख्रासँग क्रस गराउँदाखेरिको चाहिँ पाठा यो हो। यो पनि माघमै ब्याउने छ। यो चाहिँ पहिलो बेत ब्याउने हो, यसपालि ब्याउँदाखेरि पहिलो बेत हुन्छ। अब तपाईँहरूले हेरि नै सक्नुभयो, एउटै बाख्रासँग चाहिँ हामीले क्रस गराउँदाखेरि चाहिँ यस्तो खालको उत्पादन आएको छ। यो चाहिँ जमुनापारीसँग भयो र यो दुइटा चाहिँ हामीले बोयरसँग क्रस गराएको बाख्राहरू भयो। यसरी क्रस गराउँदा मेरो विचारमा चाहिँ के हुन्छ भने हामीले चाहिँ खरी बाख्राहरूलाई चाहिँ बोयरसँग क्रस गरायौँ भने अलिकति राम्रो हुन्छ कि जस्तो मलाई लाग्छ। जस्तै यो बाख्रा हेर्नुभयो भने चाहिँ अलिकति लामो लामो कान छ, अलिकति दुब्लो पातलो देखिन्छ भने यो बाख्राहरू चाहिँ अलिकति छोटो कान, शरीर सानो भए पनि ज्यान परेको छ। यो बाख्राहरू चाहिँ लगभग सम्भवतः त्यो बाख्रा चाहिँ 3 बेत ब्याउँदाखेरि कन्टिन्यू अहिलेसम्म चाहिँ एउटा एउटा मात्रै पाठा पाइरहेछ भने यो बाख्रा चाहिँ सुरुको बेतमा ब्याउँदाखेरि चाहिँ एउटा मात्रै पाठा पाएर अहिले दोस्रो बेत हुँदा चाहिँ सम्भवतः यसले जम्ला पाउने सम्भावना चाहिँ एकदमै हाई छ। त्यसै गरी यो बाख्रा पनि पहिलो बेत छ। पहिलो बेतमा चाहिँ एउटा ब्याउँदा एउटा ब्याउँछ होला यसले र दोस्रो बेतदेखि यसले पनि जम्ला ब्याउने सम्भावना हाई छ। त्यसैले हामीले चाहिँ यसरी बाख्राहरूलाई क्रस गराउँदाखेरि विशेष गरेर खरी बाख्राहरूलाई चाहिँ बोयर बोकाहरू क्रस गरायौँ भने अलिकति राम्रो उत्पादन आउँछ। हामीले चाहिँ खरी बाख्रा पनि राम्रो हुन्छ एक हिसाबले हेर्दाखेरि। यो बाख्रा पनि अलिकति अहिले बुढो भए तापनि यसको चाहिँ भर्खर ब्याएको छ र अहिले दुईवटा पाठा थियो, एउटा पाठा मरेर गइसक्यो, मरेको छ र एउटा पाठा चाहिँ बाहिर कता छ म त्यो पनि देखाउँला। त्यो पाठाले चाहिँ यसको दुध खाइ नसकेको अवस्था छ क्या। हाम्रो खरी बाख्राहरू पनि राम्रै हो, तर पछिल्लो समयमा चाहिँ के भएको छ भने इनब्रिडिङका कारणले, हाडनाताका कारणले चाहिँ यो खरी बाख्राको गुणस्तर चाहिँ खच्चिँदै गएको अवस्थामा छ र हामीले चाहिँ पछिल्लो समयमा चाहिँ उन्नत जातका बोकाहरू ल्याएर नस्ल सुधार गर्ने क्रम जारी छ। नस्ल सुधार भनेको चाहिँ के हो भने एक जातको बाख्रालाई हामीले अर्को जातसँग क्रस गराएर त्यहाँबाट उत्पादन गऱ्यौँ भने त्यसलाई चाहिँ नस्ल सुधार भन्ने गरिन्छ। अनि हामीले चाहिँ यो खरी बाख्रालाई चाहिँ बोयर या जमुनापारी ल्याएर क्रस गरायौँ भनेदेखि के हुन्छ भने तिनीहरूको चाहिँ कुनै पनि रिलेसन हुने भएन त, छुट्टै छुट्टै नस्लको बाख्राहरू हुने भयो, त्यहाँ इनब्रिडिङ हुने समस्या भएन क्या। हो त्यो भएकोले चाहिँ नस्ल सुधार गर्दा चाहिँ राम्रो हुन्छ। अनि किन पनि बोयरमा चाहिँ अलिकति राम्रो हुन्छ जस्तो मलाई लाग्छ भने बोयर बाख्राको चाहिँ विशेषता के हुन्छ भने ऊ चाहिँ 2 वर्षमा 3 पटक ब्याउने, प्रायः जुम्ला पाठापाठी पाउने गर्दछ भने जमुनापारी बाख्राले चाहिँ वर्षमा एकचोटि ब्याउने र एउटा मात्रै पाठापाठी पाउने गर्दछ। किनभने जमुनापारी चाहिँ विशेष गरेर दुध उत्पादनको लागि पनि एउटा राम्रो प्रजातिको बाख्रा हो। र पछिल्लो समयमा चाहिँ के छ भने हाम्रो स्थानीय स्तरमा जमुनापारी बाख्राले पनि दुईवटा तिनवटा पाएको, 2 वर्षमा चाहिँ 3 चोटि ब्याएको रेकर्डहरू पनि छ। त्यो चाहिँ प्योर जमुनापारी होइन क्या, क्रस भइसकेको बाख्राहरू। अब शारीरिक गुणहरू हेर्दा चाहिँ जमुनापारीसँग जुल्दोमुल्दो देखिन्छ। त्यसै गरी हामीसँग यहाँ एउटा जमुनापारी बाख्रा पनि छ। यो चाहिँ प्योर ब्रिड हो, अलिकति यो खरी बाख्राहरूभन्दा हेभी नै छ। त्यसले चाहिँ सानो भए पनि दुईवटा ब्याउँछ भने यो चाहिँ ठुलो छ, हेभी साइजमा छ, भए पनि वर्षमा चाहिँ एकचोटि मात्रै ब्याउने र एकल पाठापाठी पाउने गर्दछ यसले। त्यो भएको कारणले तपाईँहरूले पनि बाख्रा पालन गर्दाखेरि चाहिँ यदि क्रस गर्ने मनसायमा हुनुहुन्छ भने चाहिँ बोयर नै क्रस गराउनुहोस् भन्छु म चाहिँ। किनभने अब पहिलेको समयमा चाहिँ अब बोयर बोकाहरू चाहिँ अलिकति महँगो थियो, 1-1.5 लाख 2 लाख पर्ने अवस्था थियो र चाहिँ हामीले पनि जमुनापारीबाट सुरु गरेको थियौँ। र पछिल्लो समयमा चाहिँ अहिले बोयरको भाउ पनि अलिकति कम भइसकेको छ। कम भएकोले हामीले अफोर्ड पनि गर्न सक्छौँ। र तपाईँहरूलाई चाहिँ यदि बोयरको बोकाहरू चाहिँ महँगो लाग्छ, महँगो छ भन्ने मनसायमा हुनुहुन्छ भने विशेष गरेर 87% सम्मको बाख्रा बोकाहरू, एक्टिभ बोकाहरू, चलिसकेको बोकाहरू 87%को हामी चाहिँ लगभग 25,000देखि 30,000सम्म चाहिँ तपाईँहरूलाई एभाइलेबल गराउन सक्छौँ हामी चाहिँ। अहिले जमुनापारी बोकै किन्नुभयो भने 20-22 हजार त परि नै हाल्छ। त्यो हिसाबले हेर्दाखेरि 2-3 हजार त फरक पर्छ, 2-4 हजार, 5 हजार, म्याक्सिमम् 10,000 फरक पर्न सक्छ। त्यो भएको कारणले म चाहिँ रिफर गर्छु बोयरै पाल्नुहोस् भनेर। किनभने हाम्रो चाहिँ फेरि यो के पनि हुन्छ भने अलिकति तपाईँको तराई एरियामा छ, 300भन्दा तलको जुन समुद्रबाट उचाइ चाहिँ 300भन्दा तलको छ भने त्यहाँ जमुनापारी पनि राम्रो हुनसक्छ।
हाम्रो चाहिँ यहाँ चाहिँ लगभग 1556 छ हाम्रो चाहिँ यहाँको उचाइ। त्यो भएको कारणले जमुनापारी चाहिँ त्यति मजाले फस्टाउँदैन, घाँसहरू पनि त्यति मजाले रुचाएर नखाइदिने, अनि जाडोको समयमा चाहिँ अलिकति जिङ्ग्रिङ्ग परिदिने देखिरहनु भएको छ। यो बाख्रा चाहिँ अलिकति जाडो, अलिअलि जाडो हुँदा पनि अलिकति कपाल फुलाएर बसिरहेको अवस्था छ भने यिनीहरू चाहिँ एकदमै एक्टिभ छ क्या। त्यो हिसाबले पनि म चाहिँ यो बोएरै गर्नुहोस् भन्ने रिफर गर्छु तपाईँलाई। अनि मैले जस्तै यो जमुनापारीको यो क्रस भनौँ न, जमुनापारी र खरीको क्रस थियो, त्यसलाई चाहिँ हामीले फेरि यो पाठी निकालेका छौँ। यो चाहिँ बोयर क्रस गरेको छौँ। यो पाठी लगभग हाम्रो चाहिँ करिब 2.5देखि 3 महिना भएको छ। 3 महिनामा यसको वेट चाहिँ लगभग 13 केजी जति पुगिसकेको छ। यसरी क्रस गर्दाखेरि वेट पनि राम्रो आउने गर्छ र म तपाईँहरूलाई त्यही नै भन्छु, यदि क्रस गरेर पाल्ने मनसाय छ भने चाहिँ बोयर पाल्नुहोस् भन्ने चाहिँ मेरो मनसाय छ। त्यो हामीले सुरुवाती अवस्थामा चाहिँ लकडाउन थियो र लकडाउन भएपछि हामीले राम्रो बाख्राहरू किन्न सकेनौँ, टाढा टाढा जाने कुरा पनि भएन त्यो बेला। र हामीले चाहिँ गाउँमै भएका स्थानीय बाख्राहरूलाई चाहिँ सङ्कलन गर्नतिर लाग्यौँ। र त्यो समयमा चाहिँ के भइदियो भने सबैको घरमा चाहिँ 2 3 4 5वटा बाख्रा पालिरहेको अवस्था र कसैले बाख्रा बेच्दै हुनुहुन्छ भने पनि घरभरिको काम नलाग्ने, जसले चाहिँ राम्रो उत्पादन दिँदैन, आखिर त्यही बाख्रा त बेच्ने हुने होइन। हामीले चाहिँ त्यस्तो बाख्राहरू चाहिँ म्याक्सिमम् खरिद गरेर ल्याएछौँ कि त्यो बेलामा। अब ज्ञानको अभावले भनौँ, बाख्राहरू छनौट गर्न नजानेको कारणले भनौँ, त्यस्तो भयो। त्यसपछि ल्याइसकेपछि कतिपय बाख्राहरू चाहिँ बाली नजाने, बाली गए पनि समय समयमा उल्टिरहने, कतिपयले चाहिँ दुईवटा तिनवटा पाठाहरू पाइदिने तर राम्रोसँग दुध नआइदिने, कतिपयले एउटै पाठाहरूलाई पनि दुध राम्रोसँग नपुर्याइदिरहेको अवस्था हो। त्यो भएको कारणले चाहिँ हामी चुक्यौँ सुरुको अवस्थामा। त्यसपछि हामीले चाहिँ बोकाहरू जमुनापारी बोका ल्याएको थियौँ सुरुमा, त्यसपछि हामीले बोयर बोका ल्याएर क्रस गऱ्यौँ। मैले अघि भने चाहिँ हामीले चाहिँ जमुनापारी र खरी क्रस गर्नुभन्दा चाहिँ बोयर र खरी क्रस गऱ्यौँ भने त्यहाँबाट चाहिँ अलिकति राम्रो उत्पादन आउँछ भन्ने चाहिँ मैले आकलन गरेको छु मेरो अनुमानमा चाहिँ। अनि हामीसँग चाहिँ अहिले भने स्थानीय माउहरू पनि छन्। स्थानीय माउहरू चाहिँ हामीले छनौट गरेका माउहरू छन्, राम्रो क्वालिटीका माउहरू, राम्रो उत्पादन दिने माउहरू छन् भने पछिल्लो क्रममा चाहिँ हामीसँग बोयर क्रस पाठापाठीहरू हाम्रै फार्ममा उत्पादन भएकाहरू पनि कतिपय माउ भइसकेका छन् भने कतिपय चाहिँ माउ हुने अवस्थामा छन्। यसरी नै हामीले हाम्रो व्यवसाय चाहिँ सुरु गऱ्यौँ। हामीले चाहिँ यो व्यवसाय सुरु गर्दाखेरि म बारम्बार के भनिरहेको छु भने घाँसमा आधारित भएर गर्नुपर्छ, घाँस खेतीहरू पर्याप्त गर्नुपर्छ। त्यसै गरी खोरमा चाहिँ लगानी गर्नुपर्छ, वान टाइम इन्भेस्टमेन्ट हो खोरमा, तर त्यति धेरै पनि लगानी गर्नु हुँदैन क्या, जसले गर्दाखेरि चाहिँ पछि अप्ठ्यारो परोस् भनेर होइन। किनभने खोर त ब्याउने होइन, आखिरी भने ब्याउने भनेको बाख्रा हो। हामीले मेन लगानी गर्नुपर्छ बाख्रामा, अनि बाख्रामा लगानी गरिसकेपछि हामीले लगानी गर्ने भनेको चाहिँ घाँसमा हो। त्यसपछि मात्रै खोरमा लगानी गर्नु भन्ने चाहिँ म तपाईँहरूलाई सबैलाई भन्छु हो। त्यसैले पनि हामीले चाहिँ यी कुराहरूलाई चाहिँ ध्यान दिएर बाख्रापालन सुरु गऱ्यौँ भने सजिलैसँग हामी अगाडि बढ्न सक्छौँ र सफल पनि हुन सकिन्छ केही हदसम्म। तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ त? कृपया सल्लाह सुझाव चाहिँ दिँदै गर्नुहोला, ताकि तपाईँहरूको सल्लाह सुझावले चाहिँ आगामी दिनहरूमा चाहिँ अगाडि बढ्नलाई चाहिँ अलिकति सजिलो हुनेछ। त्यसै गरी भिडियोमा कमेन्ट गरिदिनु होला। कमेन्ट गरिदिनु भयो भने चाहिँ हौसला मिल्नेछ, मलाई चाहिँ अरू भिडियोहरू बनाउनलाई जोस जाँगरहरू चल्नेछ। त्यसै गरी चाहिँ यो भिडियो मन पऱ्यो भने भिडियोलाई पनि एक लाइक गरिदिनु होला। अनि हजुरहरूले खास गरेर चाहिँ यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ आफ्नो ठेगाना चाहिँ तलको कमेन्ट बक्समा चाहिँ राखिदिनु भयो भने हामीलाई पनि अलिकति थाहा हुनेछ नि त हाम्रो भिडियो चाहिँ कुन ठाउँबाट हेर्दै हुनुहुन्छ होला भनेर। अनि त्यही हो, अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा चाहिँ यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्। फेरि अर्को भिडियोमा भेटौँला है त।